अब खेतमा यूरिया हालियो मेरा मित्रहरू, हामीले खेतमा यूरिया हाल्छौँ। अब त्यो यूरिया हालिसकेपछि त्यो यूरिया हामीले बढी चाहिने हालेको भएर यसमा यूरिया पनि कुन लेभलमा हाल्ने भनेर हामीले खेतमा अथवा गहुँमा, तरकारी बालीमा, मेरा मित्रहरू, मैले मेरो युट्युब च्यानलमा सन्देशमूलक भिडियोहरू बनाइरहेको छु र भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। मैले चाहिँ हजुरहरूमा मैले भिडियो बनाउने भनेको हजुरको लागि हो र मैले चाहिँ हजुरको लागि केही परिवर्तन आओस् भनेर र मेरा भिडियोबाट केही ज्ञान होस् भनेर र त्यस्ता खालका भिडियोहरू बनाइरहेको छु र पुरै सन्देशमूलक भिडियोहरू। भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हजुरको एउटा सब्सक्राइब गर्दाखेरि मलाई अगाडि बढ्नको लागि अझै हौसला हुनेछ भनेर र अब खेतमा यूरिया हालियो, खेतमा हामीले जस्तै यूरिया हाल्छौँ, खेतमा यूरिया हालिसकेपछि हामीले गोबर मल बढी हाल्ने कि यूरिया हाल्ने कि यूरिया नै खेतमा हाले पनि कुन लेभलमा कुन हिसाबले हाल्ने भनेर हो र हामीले जस्तै कि यो यूरिया हालिसकेपछि अहिले आएर यो हाम्रो अहिलेको तत्कालको रूपमा हेर्दाखेरि हामीले यूरिया खेतमा बढी हाल्न थालियो, तर त्यो युरियाको असरहरू पनि बढी हाल्दाखेरि युरियाको असरहरू पनि कति छ भनेर हामीले यसको बारेमा बुझेका छैनौँ। जस्तो कि यूरिया हामीले बढी हालियो, यूरिया हालिसकेपछि युरियाले पानीको मात्रा पनि एकदम बढी खोज्छ। त्यो पानी हालिसकेपछि र त्यसलाई चाहिँ नि बल्ल चाहिँ त्यसलाई त्यो युरियाको बल्ल तत्त्व त्यो भिज्ने हो र बल्ल चाहिँ नि हाम्रो बोट बिरुवामा पुग्ने हो। र यो युरियाको कारणले चाहिँ नि गडौला पनि मार्ने भएको हो र गडौला पनि धेरै पहिलाको लेभलमा गडौलाहरू पनि मर्दै गए। र यो यूरिया रासायनिक चिज अथवा के के केमिकलहरू अब के के तत्त्वहरू हालेर बनाएको भएर यसमा चाहिँ नि हामीले गोबर मलहरू, पारम्परिक मलहरू हाल्न छोडियो र यसमा चाहिँ नि हामीले बढी यूरिया डिएपीहरू हामीले बढी युज गर्न थालियो। त्यो भएर पनि यो हाम्रो समाजमा यो चाहिँ नि हामीमा चाहिँ नि रोगहरू पनि बढी देखिने प्रवृत्ति भयो मेरा मित्रहरू। अब सुगर रोग, सुगर, थाइराइड, ब्लड प्रेसर धेरै छन् यस्ता। अब धेरै रोगहरू हाम्रो शरीरमा भए नभएका रोगहरू देखिन थाले। हामीले चाहिँ नि विषादी बढी मात्रामा युज गर्न थालियो, युरियाहरू हामीले बढी युज गर्न थालियो र चाहिँ नि हामीले कम्पोस्ट मल, पारम्परिक मलहरू हामीले खेतीबालीमा हामीले कम हाल्न थालियो। हामीले त्यसै गरेर मल हाल्नको लागि जस्तै हामीले पशु पालिन्छ अरे पनि अथवा भैँसी पाले पनि गाई पाले पनि त्यसैबाट गाई पालिसकेपछि भैँसी पालिसकेपछि दुध खान पनि भयो, दुध बेच्न पनि भयो र त्यसको मोलले हामीले चाहिँ खेतीबालीमा हालेर हामीले चाहिँ खेती बाली उत्पादन गर्नको लागि फाइदा पनि हुन्थ्यो। तर हामीमा चाहिँ नि अलिकन त्यसले चाहिँ हामी चाहिँ बिर्सेर गए जस्तो भयो। हामीले चाहिँ अलिकन बिर्स्यौँ, किनभने हामीमा अलिकन अल्छीपन भइयो, हामी भयो भयो जस्तो लागेछ। त्यो भएर चाहिँ नि हामीले यूरिया डिएपी ल्यायो, बोराका बोरा ल्यायो, छर्न पनि सजिलो, सरसरी यसै गर्दै छर्यो मजाले, सर छर्न पनि सजिलो। त्यो भएर चाहिँ नि त्यसले बाली उत्पादनमा र खेतमा त्यसले कति असर गरेको छ र हाम्रो शरीरमा चाहिँ नि कति असर गरेको छ भन्ने हामीले बुझ्न थालिएन। हामीले चाहिँ नि अब छणको लागि हामीले हालियो, तर त्यसले चाहिँ नि हाम्रो भविष्यमाथि कति असर गरेको छ भन्ने हामीले ज्ञान बुझ्न कोसिस गरिएन मेरा मित्रहरू। त्यो भएर यसको यो युरियाले गर्दाखेरि हाल्दै नहाल्ने मैले भनेर भनेको छैन कि अनुपातमा जुन रेसियोमा हाल्न पर्ने हो, जुन पर्सेन्टमा हाल्न पर्ने हो हाल्दा ठिक, तर हामीले कम्पोस्ट मल हाल्नै छोडियो, यूरिया र डिएपीको भरमा हामीले खेत गर्न थालियो भनेर र अहिले हामीले यूरिया र डिएपी र विषादीको कारण नै अहिले हाम्रो गाउँघरमा रोगहरू यस्तै सबैलाई चाहिँ सुगर देखिन थाल्यो, प्रेसर रोग सबैलाई देखिन थाल्यो, थाइरोइड सबैलाई देखिन थाल्यो। त्यो भएर चाहिँ नि मैले भन्न खोजेको मेरा मित्रहरू, मैले सन्देशमूलक भिडियो बनाउने भएको भएर हामीमा अलिकन अल्छीपन आयो र हामीले चाहिँ अल्छी भइयो भनेर र यसमा चाहिँ नि अब हामीले चाहिँ नि नेपाल कृषि प्रधान देश भएको भएर पनि यसमा चाहिँ नि हामीले चाहिँ नि यो हामी 3 करोड नेपालीमा चाहिँ नि के सन्देश आउनु पर्यो भनेपछि हामीले खेती किसानी गर्ने, अब नेपाल कृषि प्रधान देश भनिएको भएर हामीले पारम्परिक मलहरू यस्ता चिजहरू हामीले बढी कसरी बनाउने र खेतमा कसरी हाल्ने र बढी उत्पादन गर्ने र हाम्रो स्वच्छको लागि पनि कसरी राम्रो हुन्छ भन्नेमा लाग्न पर्यो।
न कि हामीले यूरिया र डिएपी मात्रै खनाउने, त्यसैको भरमा चाहिँ नि हामीले खेती उत्पादन गर्ने भएपछि हाम्रोमा चाहिँ नि अब हाम्रो शरीरमा पनि रोग पनि बढी फैलियो र चाहिँ नि यसको असरहरू देखिन थाल्यो भनेर हो। र यसको बारेमा पनि अध्ययन गर्दाखेरि हामीले मेरा मित्रहरू यसमा चाहिँ नि हामीले चाहिँ अलिकन ध्यान पुर्याउनु पर्छ र यस्तै किसिमले रोग फैलिँदै जाने हो भने पनि भोलि बिहान त अब घरमा उही फाटेफुट्टे निरोगी भए पनि सबैजना प्रत्येकलाई चाहिँ नि रोग लाग्ने जस्तो स्थिति देखेको छु मेरा मित्रहरू। त्यो भएर चाहिँ नि हाम्रो यो मैले चाहिँ नि सन्देशमूलक भिडियो बनाउने भएको भएर यसमा हामीले अध्ययन गर्नुपर्छ। यो यूरिया र डिएपीलाई चाहिँ नि हामीले चाहिँ नि कम गरौँ र यसलाई चाहिँ नि हामीले कम्पोस्ट मलहरू बढी युज गरौँ र हामीले चाहिँ नि यो यूरिया डिएपीलाई हामीले बढी मात्रामा युज गरेनौँ रे भने यो हामीलाई चाहिँ नि बाहिरैबाट पनि यसको माग पनि कम हुँदै जान्छ र कम्पोस्ट मलको चाहिँ नि बढी डिमान्ड हुन्छ भनेर र हाम्रो शरीरको लागि पनि फाइदा, हेल्थको लागि पनि ठिक, हामी निरोगी हुन्छौँ, उत्पादन गर्न खेतीको लागि पनि राम्रो हुने भयो। यो यूरियाले गर्दाखेरि गडेउलाहरू पनि मरे, खेत पनि बढी सुक्खा भयो, टाट पल्ट्यो, त्यो भएर चाहिँ नि यो चाहिँ नि खेत पनि बर्बाद भए। त्यो भएर चाहिँ नि मैले हामी सबैमा सन्देश होस् भनेर हो र यो सन्देशमूलक भिडियो बनाउने भएको हो र हामी सबैमा सन्देश होस् भनेर मैले सन्देशमूलक भिडियो बनाएको हो। यसै गरी 3 करोड नेपालीमा सन्देश होस् भनेर नै मैले चाहिँ नि यो यसमा चाहिँ नि मैले सर्च गरेर हेरेर अध्ययन गरेर बनाएको मेरा मित्रहरू। त्यो भएर हामीले चाहिँ नि त्यही एउटा गाई पाल्यौँ रे पनि भैँसी पाल्यौँ रे पनि मल पनि हुने भयो, दुध पनि खान पाइयो र दुध बेच्न पनि पाइयो र आय स्रोत पैसा पनि हुने भयो भनेर हो र यसरी चाहिँ नि हामीलाई फाइदा हुन्छ भनेर हो। र हस् त यसै गरी भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। मैले सन्देशमूलक भिडियो ल्याउनु छ र मेरो भिडियोबाट हजुरहरूमा के परिवर्तन आउनेछ र परिवर्तन आउन पर्यो, केही गर्न पर्यो, केही गर्नुहुनेछ भनेर हो र यसमा चाहिँ नि भिडियो लिएर आएको छु। भिडियो मन परे सब्सक्राइब गरिदिनु होला भन्दै म अहिले बिदा हुन चाहन्छु। हस्, धन्यवाद।